हामी कहाँ प्राकृतिक रूपले नै गाँजा उत्पादन आफै हुन्छ। अब यसलाई वैज्ञानिक ढङ्गले खेती गऱ्यो भने त अझ यो व्यवस्थित हुने आफ्नो ठाउँमा छ। जब मैले सुने कि अन्य सम्पन्न मुलुकहरू जसले यो लागु औषधको विरुद्धको चाहिँ नि नेतृत्व नै गरेका छन्, जस्तो अमेरिका, युरोपका देशहरू, क्यानाडा, एसियाकै केही मुलुकहरू, उनीहरू चाहिँ नि वैधानिक ढङ्गले गाँजा खेती गरिरहेका छन्। यही अन्तर्राष्ट्रिय कानुन र अन्तर्राष्ट्रिय सम्झौताभित्र रहेर संयुक्त राष्ट्र सङ्घ अथवा WHO को मातहतै रहेर उनीहरूले चाहिँ नि त्यही भित्रबाट दफा एउटा के छ भन्दा नि औषधि र अन्य प्रयोजनको लागि चाहिँ गाँजा खेती गर्न सकिने भन्ने जुन प्रयोजन छ त्यसलाई लिएर चाहिँ नि अमेरिकाको त मैले 12वटा स्टेट भने, पछि मैले बुझ्दै जाँदा 21वटा भने, अझ केही आंशिक र पूर्ण त्यो दिएको हिसाबबाट चाहिँ झन्डै झन्डै 32वटा पुगिसकेको छ अरे अमेरिकामा। क्यानाडा त स्वतन्त्र सबै नै छ, नेदरल्यान्ड छ, अहिले श्रीलङ्काले पनि खोल्यो, थाइल्यान्डका कुरा मैले प्रसङ्ग लिएँ। भनेपछि सम्पन्न मुलुकहरू चाहिँ नि यसलाई कानुन र अन्तर्राष्ट्रिय सन्धि र सम्झौताको लाई नै पक्रेर यसलाई आम्दानीको स्रोत पनि भयो किसानको, र ड्रग्स औषधिहरू उत्पादन गर्नको लागि, मेडिसिन उत्पादन गर्नको लागि चाहिँ नि आवश्यक छ। खास गरी यो गाँजा धेरै ठाउँमा आवश्यक छ र त्यसमा चाहिँ आयुर्वेदिक पार्टमा त झन् बढीभन्दा बढी यो प्रयोगमा छ। त्यसैले हाम्रो पुर्खाले पनि यसलाई चाहिँ औषधिको रूपबाट प्रयोग गर्दै आएका थिए भने अब हामीले नेपालले हामी सम्पन्नतातिर जाने कुरो गरिरहेका छौँ, अर्कोतिर गरिब पनि छौँ भने यही खेती अमेरिकाले गर्नु सट्टा अफ्रिका र एसिया जस्ता गरिब मुलुकहरूलाई प्रोत्साहन गर्दा के बिग्रिने? प्रश्न आउँछ के भन्दा यो दुरुपयोगको प्रसङ्ग आउँछ। स्वाभाविकले सरकारको काम के त भन्दा यसलाई अनुगमन गर्ने। जसरी अन्य अन्य चिजहरू हामीले अनुगमन नियन्त्रण गर्नलाई कानुन बनाएका छौँ, अनुगमन गरेका छौँ, नियन्त्रण गरेका छौँ, त्यो काम गर्न पर्छ। र चाहिँ यो साह्रै अन्याय भयो कि अन्य देशमा नि बन्द गरेर सबैतिर बराबरी हुनु पर्यो, होइन भने गरिब मुलुक चाहिँ नि अन्तर्राष्ट्रिय कानुनभन्दा जय जयकार गरेर बसेर पीडित भइरहने, अनि सम्पन्न र सक्ने मुलुकहरूले चाहिँ नि यसलाई चाहिँ नि आर्थिक उपार्जनको माध्यम पनि बनाउने। यसलाई वैधानिकता दिने बित्तिकै अवैध पार्ट रोकिन्छ, किनभने उसले कानुन सम्मतै ढङ्गले राज्यसँग स्वीकृति लिएर म यति बिघामा, यति रोपनीमा, यति यो जिल्लामा, अथवा सरकारले नै कैयौँ जिल्ला तोक्दै हुन्छ, अथवा नभए त जिल्लाभित्र पनि चाहिँ अनुमति लिनुपर्ने प्रावधान राखेर त्यसको उत्पादन चाहिँ नि सरकारले किन्ने वा उसले सिधै बिक्री गर्ने। अब अहिले डब्लुएचओले चाहिँ नि हाम्रो के अरे commission on narcotic drug CND लाई चाहिँ नि के हो त यो गाँजामा औषधिजन्य चिज छ कि छैन भनेर चाहिँ नि जिम्मा दियो। जिम्मा दिएपछि उसले यसमा औषधियुक्त पदार्थ छ भनेर चाहिँ नि यो अन्य लागु औषध जस्तो होइन भनेर चाहिँ नि उसले प्रतिवेदन पनि दिइसकेको छ। त्यसले गर्दाखेरि चाहिँ नि मैले भनिहालेँ नि, हामीले यो नयाँ चिज केही गर्न खोज्या भए एउटा एक किसिमको विवाद को को होलो रुवाबासी गर्न जरुरी थियो। हाम्रा अग्रज मुलुकहरू जसले चाहिँ नि आतङ्कवादको ड्रग्सको विषयमा चाहिँ लिड गरेका छन्, जब त्यो मुलुकले नै यही अन्तर्राष्ट्रिय सन्धिभित्र रहेर चाहिँ नि हुन्छ भने हामीले त्यही अन्तर्राष्ट्रिय सन्धिभित्र रहेर चाहिँ किन हुँदैन? जस्तो हिरोइन कोकिनहरू 1-2 मा पर्छन्, रक्सी 3 मा पर्छ, चुरोट 5 मा पर्छ भने गाँजा 12 मा पर्छ। चुरोटको क्षति 20% देखाएको छ, जबकि हिरोइनको 72%, पाँचौँ नम्बरको चाहिँ नि उसको चाहिँ नि 26% छ भनेपछि 12औँ नम्बरमा पर्ने गाँजाको मलाई लाग्छ 2, 3, 4, 5%को आसपासमा होला। भनेपछि क्षतिको हिसाबले पनि त्यति ठुलो देखाएन विश्व स्वास्थ्य सङ्गठनले। अनि यो धेरै ठुलो म विवादमै जान चाहन्छु, यो अन्याय किन भन्ने पार्ट मेरो मूल पार्ट हो। र जब ठाउँ छ भने सरकारले पहल गरेर, र हामीलाई त भन्ने पनि ठाउँ छ, हाम्रो गरिब मुलुक छ, हामीलाई त यसले किसानको आम्दानी स्रोत बढ्छ, नियमन र अनुगमन हामी गर्छौँ, यसलाई दुरुपयोग हुन दिँदैनौँ, अर्थात् ठेलामा राखेर चिया पसलमा राखेर बिक्री गर्ने तहमा चाहिँ हामी यसलाई जान दिँदैनौँ भनेर विश्वास दिलाउने काम सरकारको हो, ड्युटी पनि हो। इलामदेखि लिएर सुदूरपश्चिमसम्म रोल्पा रुकुमसम्म पनि चाहिँ यो खेतीभन्दा पनि प्राकृतिक रूपले नै उब्जिन्छ हामी कहाँ। यो गाँजाको लागि चाहिँ खास खास एउटा वातावरण चाहिँदो रहेछ, यसलाई लगभग लगभग त्यो 300 दिन घाम चाहिँदो रहेछ। त्यस्तो भूगोल भएको ठाउँ हुनु पर्यो। जस्तो हाम्रो युरोपियन मुलुकहरूमा कहीँ ठाउँ 6 महिना घाम लाग्ने, 6 महिना घाम नलाग्ने होला, आधा लाग्ने आधा नलाग्ने होला। भनेपछि उनीहरूले त के आर्टिफिसियल टनेल खडा गरेर त्यो अनुसारको तापक्रम दिएर उत्पादन गर्न परिरहेछ। हामी कहाँ त प्राकृतिक रूपले उत्पादन हुन्छ। अघि मैले भने यदि वैधानिकता पाएको खण्डमा यसमा अझ व्यवस्थित ढङ्गले चाहिँ फार्मिङ गर्ने हो भने त अझ योभन्दा पनि डबल हुन्छ, राम्रो हुन्छ, क्वालिटीको हुन्छ। भनेपछि फेरि मूल्यको हकमा पनि हामी कहाँ यहाँ 12,000 रुपियाँ पर किलो पर्ने गाँजा क्रमशः बाहिर पुग्दै जाँदा 9,000 डलरसम्म पर्दो रहेछ। हामी कहाँ यहाँ 12,000 रुपियाँ पर्ने गाँजा यदि यो वैध भइदिने बित्तिकै यो 9,000 डलरमा गयो भने कम्तीमा 4,000 3,000 डलरमा पुग्छ।
ठिक छ, अन्त पुग्दा बेलामा ओर्दा नाफा खाँदै जाँदाखेरि जाने हो भने कम्ती पनि 3-4 हजार डलर किसानको हातमा पर्छ एक केजीको। अब अहिले अवैध हुँदा 12,000मा बेच्नु परिरहेको छ, त्यो पनि गिरफ्तार भएर जेल परेर 3 वर्षको कमाइ एकैचोटि जेल परेपछि नाश गरेर भनेपछि त्यसले गर्दाखेरि चाहिँ नि हामीले एउटा चाहिँ के होला कसो होला भनेर आशंका गर्ने गरी होइन कि हामीले यहाँ नेपाली युवाहरूलाई गाँजा खानलाई स्वतन्त्रता दिए भन्न खोजेको होइन। त्यति मकवानपुर जिल्लामा पनि चाहिँ मलाई लाग्छ 20-50 100 जना मान्छे जेल परिरहेकै हुन्छन् र तपाईँले अहिले गएर अनुसन्धान गर्नुभयो भने पनि मलाई लाग्छ जेलमा भएका मान्छेमध्ये ठ्याक्कै त म भन्न सक्दिनँ, 25% माथि 30% आसपास यही लागु औषधकै विषयमा परेका छन् र त्यसमध्ये पनि चाहिँ त्यो पर्सेन्टेजमा पनि 50% माथि चाहिँ गाँजाका छन्। किन भन्दा गाँजा सहज रूपले उपलब्ध छ। सहरी बेल्टमा चाहिँ यो कडा अघि मैले भनेको हिरोइन अथवा के ब्राउन सुगर के सुगर यो सहरी भागको लागि हो, यो जहाँ केही आर्थिक गतिविधि पनि छ र उपलब्ध पनि सहज ढङ्गले हुन्छ। तर हाम्रो यो दुर्गम सबै गाउँका किसानहरू त यो सुनेका पनि छैनन्, देखेका पनि छैनन्। भनेपछि उनीहरू पनि यसमा चाहिँ नि गिरफ्तारीमा परिरहेछन्। त्यसैले वैधानिकता दिएर चाहिँ जानुपर्छ र मकवानपुरको मात्रै मैले उदाहरण भन्न पनि मिल्यो, नभन्न पनि मिल्यो, यो देशैभरि भएको हुनाले। र म मकवानपुरको प्रतिनिधिको नाताले त्यो देखेर पनि मलाई चाहिँ नि के हो त यो विश्वमा चाहिँ हो चाहिँ के भन्दाखेरि भने आखिर त विश्वमा त गरिरहेका रहेछन्, हाम्रोमा चाहिँ पहल नपुगेको जस्तो लाग्यो मलाई। त्यसैले अब अहिले सम्मेलन हुँदैछ, मलाई लाग्छ 13 जनवरी फेब्रुअरी मार्च 13देखि 22सम्म चाहिँ नि अस्ट्रियाको सायद भियनामा सम्मेलन मन्त्री स्तरीय हुँदैछ, सायद मन्त्रीजी जाँदै हुनुहुन्छ। त्यस कारणले मलाई मेरो त म त के पनि अनुरोध गर्छु उहाँलाई भन्दाखेरि भने त्यहाँ पनि उहाँले यो कुरो अब क्रमशः उठाउनुपर्छ। पहिलो कुरो त यसमा अब पहल गर्ने मैले भन्दा पनि यसको अभियानमा लागेका मलाई लाग्छ विभिन्न अभियन्ताहरू हुनुहोला, विभिन्न सङ्घ संस्था अथवा चाहिँ व्यक्तिगत हिसाबले। अब उहाँहरूलाई के सजिलो भयो भन्दा नेपालको पार्लियामेन्टमा पनि यो कुरो उठ्यो भनेपछि यो मैले उठाएको होइन, पार्लियामेन्टमा पनि उठ्यो भनेर एउटा टेक्ने आधार सिर्जना भयो। मलाई धेरैजनाले म्यासेज र फोनमा पनि चाहिँ नि अब हामीलाई अलिकति कुरो बहस सिर्जना गर्न सजिलो भयो भन्नुभयो। चिनको राजदूत लीलामणि पौडेल, जनेन्द्र जीवन अथवा यस्ता पर्सनालिटीहरू भनौँ न चाहिँ नि उहाँहरूले पनि चाहिँ नि एकदम ठिक समयमा ठिक कुरो उठ्यो, यसलाई अगाडि लानुपर्छ भनेर चाहिँ एउटा जनमत चाहिँ नि क्रमशः अब यो तहका मान्छेहरूले गर्ने भनेर त एउटा जनमत सिर्जना हुने कुरो भयो। अब बाँकी रह्यो चाहिँ नि पार्लियामेन्टमा उठाउन भयो, यस्ता कुरा कैयौँ प्रतिबन्धित कुराहरू बोल्न मान्छेलाई असिलो हुन्छ, तर मैले त्यसलाई चाहिँ त्यो जटिल कुरो होइन, यो न्यायिक कुरो हो, मेरो पोलिटिक्स रिस्क हुन्छ कि अथवा के हुन्छ भन्ने मैले सोच्न हुन्न भने मैले बोल्ने बित्तिकै पार्लियामेन्टमै हात मिलाउन धेरै जिल्लाका साथीहरू आउनुभयो, मान्यहरू, त्यसमध्ये रोल्पाको मान्य आउनुभयो, इलामको मान्यले गर्नुभयो, ती ठाउँको ठाउँमै ती हाउसभित्रै। अब पछि त धेरैजनाले हामीलाई नि समस्या परेको थियो, दाइ तपाईँले कुरो उठाइदिनु भयो भनेर। भनेको मतलब जो जो यो नेपालको प्रतिनिधित्व गर्ने दुर्गम वा पहाडी भेगका चाहिँ जहाँ जहाँ यो उत्पादन हुन्छ उहाँहरूले यो समस्या झेलिरहनु भएको छ। अब यसले विषय प्रवेश पाएपछि मिडिया, सरकारवाला, सरकार, माननीय, अब यसले एउटा बहसको आकार लिनुपर्छ र नेपाल सरकारले चाहिँ नि यसलाई चाहिँ नि वैधानिकता दिएर, वैधानिकता भन्ने शब्दले मान्छेले बुझाइ बाहिर के पर्छ भन्दाखेरि पनि म यसैबाट भन्न चाहन्छु, वैधानिकता भनेको हेटौँडाले नेपालका बजार र ठेला गाडामा तरकारी बेचे जस्तो घर घरमा गाँजा किन्नुहुन्छ, गाँजा किन्नुहुन्छ भन्ने वैधानिकता नै होइन। प्रत्येक चिया पसलमा यहाँ गाँजा पाइन्छ भनेर टाँस्ने वैधानिकता होइन। यो मूलत मेडिसिनको लागि हो। अन्य युरोपियन मुलुकहरूले अघि हामीले प्रसङ्गमा गफ गरेका थियौँ, अन्य मुलुकमा चाहिँ खाना पनि दिएछ भनेपछि हामी त्यो तहमा अहिले जान सक्दैनौँ। हामी खाने स्वतन्त्रतामा अहिलेकै कानुन यथावत कायम राख्नुपर्छ। अब बिक्री बेचबिखनलाई अवैध भनेको थियो, त्यसलाई वैधानिकता दिनुपर्छ र बिक्री बेचबिखन नेपालकै चाहिँ विभिन्न दोकान र घरमा लगेर बेचबिखन होइन, त्यो एउटा संस्थागत रूपले चाहिँ नि स्वदेशका हाम्रो औषधि उत्पादन कारखाना चाहिन्छ भने स्वदेशमा, यदि हाम्रो स्वदेशमा खपत हुँदैन भने अन्य मुलुकहरूले जहाँ जसलाई बेचिरहेछन् मल्टिनेसनल औषधि उत्पादन कम्पनीहरू, र त्यहाँ हामीले बेच्नुपर्छ। र त्यसको लागि अहिले तपाईँले भनेको यो कुरो उठ्ने सेलाउने होइन, बरु म त के अनुरोध गर्छु भन्दा बरु मैले बिर्सेँ भने पनि अभियान चलाउनेहरूले चाहिँ के भइरहेछ भनेर सरकारसँग नै अब सोध्न जाने ठाउँ भयो। अब सरकारसँग पनि गएर सोध्नलाई पार्लियामेन्टमा कुरो उठ्यो, के छ सरकारको धारणा भनेर सोध्ने त बाटो त खुल्यो त, र पार्लियामेन्टमा उठेको कुरोको जवाफ दिनुपर्ने सरकारको ड्युटीभित्र पनि पर्छ।